चुनाव त लड्ने, तर पैसो चाहियो नि, पैसो कति छ तपाईँसँग?
होइन, पैसो कहाँ, सुन्नु न, पैसो भनेको रासोपाले अरूले जस्तो गरेर जनतालाई मतमा भ्रष्टाचार गर भनेर त्यो सिकाउँदैन।
चुनाव लड्न पैसा चाहिएन भने
हेर्नुहोस्,
त्यही चुनावको लागि कति करोड रुपियाँ छुट्याउनु भएको छ तपाईँले?
होइन, करोड चाहिँदैन, रासोपालाई करोड खर्च गर्नु जरुरी छैन।
अनि कङ्ग्रेस एमाले करोड खर्च गर्यो भने तपाईँ नगर्ने? बिना पैसा चुनाव जित्छु भन्ने हो तपाईँलाई?
होइन, कङ्ग्रेस एमाले करोड खर्च गरे भनेर मैले पनि करोड खर्च गर्ने हो भने रासोपा र कङ्ग्रेस एमालेका बिचमा फरक कहाँ रह्यो?
चुनाव हुन्छ?
चुनावको विकल्प छैन। चुनाव कतिखेर नहुन सक्छ भने निर्वाचन आयोगले मलाई निर्वाचन गराउने तयारी अलि समय पुगेन, त्यस कारणले केही समय निर्वाचन अलिकति पर सार्नु पर्यो भनेर यदि सरकारलाई सिफारिस गर्यो भने त्यतिखेर निर्वाचन आयोगको सिफारिसमा केही दिन सर्ला, तर निर्वाचन त हुन्छ।
निर्वाचनको विकल्प छैन।
छैन, विकल्प छैन।
तर नेपालको इतिहासलाई हेर्ने हो भने फागुनमा चुनाव भएको विगत नै देखिएन क्या। 2015 सालदेखि आजसम्म हेर्दा नेपालको हिस्ट्रीमा इलेक्सन डेटलाई हेर्ने हो भने या त मङ्सिर या त असार या त वैशाख, त्यसका अलावा केही छिटफुट अन्य मिति बाहेक नेपालमा फागुनको मिति चाहिँ त्यो साइज जुरेको देखिँदैन। यसपटक साइज जुर्छ?
होइन, यस्तो यसपटक नेपालको लामो आन्दोलनपछि राजनीतिक परिवर्तन हुन्थ्यो, तर यसपटक नेपालमा 27 घन्टाको आन्दोलनले राजनीतिक परिवर्तन भएको छ। त्यसकारणले फागुनको चुनाव पनि यसपालिको चुनावले सम्भवतः इतिहास तोड्छ।
सरकार भनिरहेको छ हामी चुनाव गर्नलाई आएको, सरकारले जुन चुनावको तयारी गरेको छ, यदि चुनाव भएन भने कसका कारणले गर्दा हुँदैन लाग्छ तपाईँलाई? आज पोलिटिकल पार्टीहरूले गर्दा या सरकारकै कारणले गर्दा या कुनै शान्ति सुरक्षाका कारणले गर्दा, के का कारणले गर्दा?
होइन, शान्ति सुरक्षाको कारणले, त्यस पछाडि सरकारको कारणले चुनाव नहुने भन्ने कुरा त छैन। हामीलाई आशंका कहाँनिर छ भने जेनजी आन्दोलनपछि आफूलाई मूलधारका भनिएका पार्टीहरू किनारामा पुगेको अवस्था छ र मूलधारको पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको अवस्था छ। अब आफ्नो शक्ति क्षयीकरण भएको कारणले गर्दाखेरि उहाँहरू चुनावमा जान आँटिराख्नु भएको अवस्था देखिरहेको छैनौँ हामीले। र चुनाव यदि रोकियो भने उहाँहरूकै कारणले रोकिन्छ, सरकारको कारणले, शान्ति सुरक्षाको कारणले चुनाव रोकिँदैन।
तर दलहरूले एउटा प्रश्न खडा गरेका छन्, हतियार बाहिर छ, शङ्का छ, शान्तिपूर्ण माहौल बनेको छैन भनेर। सायद अहिले जे जस्तो भए पनि मूलधारका राजनीतिक दल तपाईँले भने जस्तै मुख्यतया यी अहिलेका दलहरूले एउटा प्रश्न खडा गरेका छन्, जुन त्यो बेला हतियारहरू लुटिए, ती हतियारहरू कहाँ छन् लाग्छ, कोसँग छन् लाग्छ, ती हतियारबाट खतरा देख्नुहुन्छ तपाईँ?
होइन, म हतियार कहाँ छन् भन्ने कुरा त हामीले जान्ने कुरा भएन, नम्बर एक कुरा। नम्बर दुई कुरा, हतियारबाट म त्यति धेरै खतरा देख्दिनँ, किनभने तपाईँलाई म एउटा उदाहरण दिउँ। यसभन्दा अगाडि 62-63मा जब माओवादी शान्ति प्रक्रियामा आयो, माओवादीको एउटा पक्ष शान्ति प्रक्रियामा आउँदै गर्दा अर्को पक्ष शान्ति प्रक्रियाभन्दा बाहिर थियो, जुन पक्षले माओवादीसँगका हतियारहरू लिएर गएको अवस्था थियो र अनि त्यो पक्षसँग सँगसँगै माओवादी द्वन्द्वकालमा माओवादीले प्रयोग गर्ने ग्रेनेडदेखि लिएर बम बनाउने मान्छेहरूसम्म पनि त्यो माओवादी शक्ति केन्द्रको रूपमा चाहिँ बसेका थिए। र त्यतिखेर पनि उहाँहरूले त्यो पक्षले त निर्वाचन बहिष्कार पनि गरेका थियो, होइन? द्वन्द्व व्यवस्थापन गर्दाको लगत्तै त निर्वाचन हुन सम्भव भयो भने अहिले निर्वाचन सम्भव हुँदैन, त्यही हतियारलाई बहानाबाजी बनाएको कारणले निर्वाचन सार्नुपर्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ शक्ति आर्जन गर्नका लागि समय अभाव भएको कारणले उनीहरू समय खोजिरहेछन् भनेर बुझ्नुपर्छ।
तर हालै गृहमन्त्रीले भन्नुभयो ती हतियारहरू कहीँ कति त खोलामा बगे होलान् भन्नुभयो। त्यो बागमतीको पानी त्यति ठुलो छ र भने त्यो बगाइहाल्ने, अर्को पानी तपाईँले देखिरहनु भएको छ, अब यो मनोरा खोला देखिरहनु भएकै छ, विष्णुमती तपाईँले देखेकै विषय भयो। हतियार कहाँ छन् जस्तो लाग्छ क्या तपाईँलाई? के लाग्छ तपाईँको अनुमान?
होइन, अब उसले
अब गृहमन्त्रीले भन्नुभयो खोलाले बगायो भनेर, यो त माओवादीले जनयुद्धका ताको समयमा हतियार खै भन्दा कति खोलाले बगायो भन्नुहुन्थ्यो, यो गृहमन्त्रीले पनि त्यही भन्दै हुनुहुन्छ, के हो खास?
होइन यस्तो होला, उहाँले के सेन्समा भन्नुभयो त्यो उहाँले जान्ने कुरा भयो, होइन?
न हतियार खै त खोजेको भन्दा कति त खोलाले बगायो भन्नुभयो।
ल उहाँ होइन, उहाँले त्यसलाई नेगेटिभ मात्रै नल्याउँ, पोजिटिभमा पनि के ल्याउँ भने हुनसक्छ ती हतियार लिएर जाने मान्छेहरूले
काठमाडौँमा कति ठुलो खोला छ सर? कागज नबगाउने यो फोहोरको डङ्गुरवाला खोलाले कहाँ चाहिँ बगायो होला?
होइन, यस्तो हो, त्यो विषय चाहिँ उहाँले के प्रसङ्गमा भन्नुभयो त्यो उहाँले जान्ने कुरा भयो, होइन? जस्तो खोलाले बगायो भनेर उहाँले भनेको कुरा कतैबाट गृह प्रशासनलाई सूचना आएको पनि हुनसक्छ, किनभने जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनमा सहभागी भएर तोडफोडमा संलग्न भएका मान्छेहरूलाई सरकारले कानुनी दायरामा ल्याउँदै गरेको अवस्था छ। कानुनी दायरामा ल्याउँदै गरेको अवस्था जसले हतियार लुटेर लिएर गएका थिए ती मान्छेहरूले अब भोलि बिहान हामीलाई पनि सरकारले कानुनी दायरामा ल्याउँछ, यदि हतियारै बरामद भयो भने हामीलाई चाहिँ त्यो बलियो प्रमाणको रूपमा हुन्छ र हामी कानुनी रूपमा चाहिँ फस्न सक्छौँ भन्ने लागेर तिनले बगाएको सूचना कतै सरकारलाई आयो र त्यस पछाडि भने हो कि, त्यो त अब सरकारले जान्ने कुरा भयो, गृहमन्त्रीले जान्ने कुरा भयो होइन।
चुनाव त लड्ने, तर पैसो चाहियो नि, पैसो कति छ तपाईँसँग?
होइन, पैसो कहाँ, सुन्नु न, पैसो भनेको रासोपाले अरूले जस्तो गरेर जनतालाई मतमा भ्रष्टाचार गर भनेर त्यो सिकाउँदैन।
चुनाव लड्न पैसा चाहिएन भने
हेर्नुहोस्, मात्रै लाग्ने खर्च के हो भन्दा हामी सँगसँगै हिँडेका कार्यकर्ता साथीहरूलाई भोकै हिँड भन्न सकिँदैन, आफूले पनि खानु पर्यो। आफैसँग हिँडेका साथीहरूलाई खानपिनका लागि पुग्ने त्यो जुहो गरिन्छ, त्यो जुहो छ मसँग।
कति छ? त्यही चुनावको लागि कति करोड रुपियाँ छुट्याउनु भएको छ तपाईँले?
होइन, करोड चाहिँदैन, रासोपालाई करोड खर्च गर्नु जरुरी छैन।
अनि कङ्ग्रेस एमाले करोड खर्च गर्यो भने तपाईँ नगर्ने?
होइन
बिना पैसा चुनाव जित्छु भन्ने हो तपाईँलाई?
होइन, कङ्ग्रेस एमाले करोड खर्च गरे भनेर मैले पनि करोड खर्च गर्ने हो भने रासोपा र कङ्ग्रेस एमालेका बिचमा फरक कहाँ रह्यो?
यो सरकार रविलाई छुटाउनलाई तयार छ?
होइन, म त्यो कुरा जानकारी गराएँ तपाईँलाई।
तपाईँ भन्नु नि, तपाईँले त के संवाद गर्नुभएको छैन अहिलेको गृह मन्त्रीसँग, सुशीला कार्कीसँग डायलग गर्नुभएको छ?
होइन, म त्यो भने तपाईँको होइन, सरकारले सुन्नु न, सरकारसँग यो विषयमा डायलग नभएको होइन, होइन यो विषयमा डायलग नभएको होइन।
के भन्नुभयो त उहाँहरूले रविलाई छोड्ने सवालमा?
अहिले मात्रै सरकार कहाँनिर अल्मलिरहेछ भने सरकारले संवैधानिक परिषद विधेयक एउटा चाहिँ पठायो, राष्ट्रपति कहाँ पठाएको छ। त्यो राष्ट्रपति कहाँ पठाएको त्यो अहिलेसम्म पनि राष्ट्रपतिले होल्ड गरेर राखेका छन्। 17-18 दिन कति भइसक्यो राष्ट्रपतिकोमा होल्ड छ। अब यहाँ सबभन्दा ठुलो विडम्बना के हो भने देशको अभिभावकको रूपमा बसेको मान्छे देशको अभिभावक नभएर पार्टीको अभिभावक हुन्छन्। विगतदेखि अहिलेसम्म हेर्नुहोस्, हिजो विद्या भण्डारीको पालामा होस् या अहिलेको राष्ट्रपतिज्यूको कुरा होस्, उहाँहरू चाहिँ समग्रमा जनताको अभिभावक नभएर एउटा पार्टीको अभिभावकको रूपमा उहाँहरूले भूमिका निर्वाह गरिराख्नु भएको छ। होइन भने ती सरकारले पठाएको अध्यादेशलाई चाहिँ त्यहाँ रोकेर राख्नुपर्ने जरुरी थिएन। भोलि बिहान रविको मुद्दा फिर्ता लिनको लागि तयार गरिएको अध्यादेश राष्ट्रपतिबाट जारी गर्न पठाउँदै गर्दा राष्ट्रपतिले अड्काएर राखिदिए भने के गर्ने? पठाएको त रोकेर राखेका छन् भनेपछि सरकारको शङ्का त त्यहाँ पनि हो नि त।
त्यो छोड्नुहोस्, राष्ट्रपतिको कोर्टमा पुग्ने कुरा बेग्लै कुरा भयो। यो सरकार रविलाई छुटाउनका निम्ति त्यो पहल गर्नका निम्ति तयार छ कि छैन, मैले तपाईँसँग त्यति जान्न चाहेको।
होइन, त्यो विषयमा सरकारले हामीसँग पनि संवाद गरिरहेछ, हाम्रो पार्टीका मान्छेहरूसँग पनि संवाद भइरहेछ।
त्यो किसिमको होमवर्क या एक्सर्साइजहरू सुरु भएको छ
ठिक छ, तपाईँहरू पनि तयारी गरेर ल्याउनुहोस् न भनेर भनेको छ।
ए भने यो सरकार मुद्दा लिनका निम्ति तयार छ?
मुद्दा फिर्ता लिनको लागि सरकार मानसिक रूपमा चाहिँ तयार देखिन्छ। अब कार्यान्वयन गर्छ कि गर्दैन त्यो उसको कुरा रह्यो, सरकारको कुरा रह्यो।
यहाँनिर मलाई एउटा कुरा क्लियर गरिदिनु त मधु चौलागाई सर, रविजी आजका दिनमा छुट्ने बाटो भनेको कुन विधि र बाटोबाट चाहिँ तत्काल छुट्न सक्छन्? सरकारले मुद्दा फिर्ता लिएर या अदालतले चाँडो फैसला गरेर?
होइन, अदालतले फैसला गर्न त सक्दैन अहिले, किनभने फैसला गर्न किन सक्दैन भने मुद्दामा प्रमाण बुझ्ने काम नै सुरु भएको छैन।
किन छैन अहिलेसम्म?
मुद्दामा अहिलेसम्म भएको भनेको के छ भन्दा तपाईँको प्रतिवादीहरूको नाममा हामी त्यसलाई कानुनी भाषामा प्रतिवादी चुक्ता गर्ने भन्छौँ। ती फरार प्रतिवादीको हकमा स्थान विशेषमा म्याद पठाउने, फेरि अस्थायीमा पठाउने, त्यस पछाडि फेरि पत्रिकामा निकाल्ने कामहरू भएको छ। अहिलेसम्म प्रमाण बुझ्ने आदेश भइसकेको छैन। र अहिले उहाँ निस्किने भनेको एउटै कुरा के हो भने उहाँले जुन निवेदन दिनुभएको छ त्यो निवेदनको आधारमा निवेदनमा हुने आदेशबाट छुट्ने हो उहाँ, मुद्दाबाट होइन।
ए भने त्यो धरौटीको आदेश, त्यो बाहेक अर्को अप्सन?
त्यो धरौटीको आदेशबाट। त्यो बाहेक त सरकारले मुद्दा फिर्ता लियो भने मात्रै हो।
भाग्ने त होइन, तर जेल ब्रेक गर्यो, यसलाई छोड्ने कि नछोड्ने यो मनासिबबाट हेर्छ कि हेर्दैन अदालतले?
होइन, जेल ब्रेक गर्यो भनेर अदालतले मान्दैन। किन मान्दैन भने नि,
होइन, त्यो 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 अधिवक्ताहरूले त डिफेन्स लोयर या अर्कोतिरबाट चाहिँ सरकारी अधिवक्ताहरूले त भन्नु होला नि त, यो हो नि त यो मान्छे भोलि यो फेरि भाग्ने सम्भावना आयो भने।
होइन उहाँ होइन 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 उहाँहरूलाई मुखभरिको जवाफ हामीसँग छ। जसले यो देशको सुरक्षा गर्छु भनेर सुरक्षाको जिम्मा लिएको प्रहरी आफै सुरक्षित भएन त्यो दिन। जसले यो देश चलाउँछु भनेर देशको नायक हुँ म भनेर बसेको थियो प्रधानमन्त्री, जो हेलीमा भाग्नुपर्ने परिस्थिति सिर्जना भयो त्यो दिन। रविलाई किन भिडमा फाले? त्यसको जिम्मेवारी कसले दिने?
भाग्ने त होइन, तर जेल ब्रेक गर्यो, यसलाई छोड्ने कि नछोड्ने यो मनासिबबाट हेर्छ कि हेर्दैन अदालतले?
होइन, जेल ब्रेक गर्यो भनेर अदालतले मान्दैन। किन मान्दैन भने नि,
होइन, त्यो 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 अधिवक्ताहरूले त डिफेन्स लोयर या अर्कोतिरबाट चाहिँ सरकारी अधिवक्ताहरूले त भन्नु होला नि त, यो हो नि त यो मान्छे भोलि यो फेरि भाग्ने सम्भावना आयो भने।
होइन उहाँ होइन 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 उहाँहरूलाई मुखभरिको जवाफ हामीसँग छ। जसले यो देशको सुरक्षा गर्छु भनेर सुरक्षाको जिम्मा लिएको प्रहरी आफै सुरक्षित भएन त्यो दिन। जसले यो देश चलाउँछु भनेर देशको नायक हुँ म भनेर बसेको थियो प्रधानमन्त्री, जो हेलीमा भाग्नुपर्ने परिस्थिति सिर्जना भयो त्यो दिन। रविलाई किन भिडमा फाले? त्यसको जिम्मेवारी कसले दिने? त्यसको जिम्मा कसले लिने?
रासोपाका नेता कार्यकर्ता त्यहाँ नपुगेको अवस्था थियो भने रविको हत्या हुन सक्थ्यो होला नि त। त्यसको जिम्मा चाहिँ कसले लिने? त्यहाँ त असुरक्षाको कारणले ल तिमी घर जाऊ भनेर भने हो नि, त्यसको प्रमाण के हो भनेर तपाईँले यदि मलाई सोध्नुहुन्छ भने कारागार विभागले निकालेको 7 दिने सूचना हेर्नुहोला, त्यहाँ कहीँ पनि भागेर गएका कैदीहरू भनेको छैन। असुरक्षाको कारणले कारागारबाट बाहिर जानुभएका कैदीबन्दीहरूलाई कारागार फर्कनको लागि अपिल भन् होइन।
अहिले त धेरै भागेका छन् नि, अहिलेसम्म आएका छैनन् नि।
सुन्नु न, जसले सुरक्षा दिनुपर्ने मान्छे सुरक्षा दिन नसकेर आफ्ना सारा चिजहरू बोरा हालेर नारा लाउँदै हिँड्नुपर्ने परिस्थिति रह्यो। आन्दोलनकारीले होइन
तपाईँहरू आफै गएको होइन भने रविलाई छुटाउँछु भनेर आगो लाउन त्यो कारागार तोडफोड गर्न गएको हो कि नि त?
होइन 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 रासपा होइन, रासपा गएको सुन्नु न, पहिला पहिला मेरो कुरा सुन्नुहोस् है।
रासपा गएको हो कि नि त? नक्खु कारागार को गएको त? अरूलाई के सरोकार? नक्खु कारागार जानुपर्ने अरूलाई के सरोकार थियो? ल भन्नुहोस् त, तपाईँहरू गएर चाहिँ डर भयो, त्यहाँ चाहिँ थ्रेट भयो, अब चाहिँ कारागारमा आग लागि हुने भयो, कारागारमा चाहिँ अट्याक हुने भयो, कसले गर्दैछ?
त्यहाँ रवि होइन
रासपा लगायतका जेनजीहरूले भनेपछि कारागार व्यवस्था विभागलाई लाग्यो, त्यहाँको सुरक्षालाई लाग्यो, होइन अब चाहिँ डेन्जर हुने भयो, अब छोडिदिउँ, गेट खोलिदिउँ।
होइन रासपाका नेता
तपाईँहरू नगएको भए जल्थ्यो, न छुट्थ्यो न आरोप लाग्थ्यो। आज तपाईँहरू जानुभयो नि त सर।
सुन्नु, त्यो विषय सुन्नुहोस् है, धैर्य त राख्नुहोस्।
हो,
रासपाका कार्यकर्ता कतिखेर गएका छन् भन्दा जेल प्रशासनले पटक पटक फोन गरेर जिम्मा लिइदिनु पर्यो भने पछाडि गएका छन्। त्योभन्दा अगाडि जिम्मा लिइदिनु पर्यो भनेर फोन गर्नुभन्दा अगाडि त्यहाँ खतरा त पैदा भइसक्यो।
त्यस्तो भनेको छ र मान्छेहरूले।
आम हो त, होइन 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 होइन, स्ट्याटस लेखे, भिडियो लेखे, के के गरे कुरा।
बालेन आएन, अब रविलाई निकाल्न जाउँ सबैजना नक्खु कारागार भनेर स्ट्याटसहरू लेखे, भिडियो बनाए मान्छेहरूले। कसले लेखे ती? अब जाउँ सबैजना नक्खु कारागार र रविलाई निकालौँ भने हो कि होइन त?
अब सुन्नुहोस् है सर, एकछिन तपाईँले धैर्य राखिदिनुहोस्, म फेरि पनि यो जवाफ दिन्छु तपाईँलाई।
भने हो कि होइन मान्छेहरूले?
बालेन आएन भन्ने कुरा जुन तपाईँले भन्नुभयो नि, बालेनलाई कतिखेर बोलायो नागरिकले भने बेलुकी 5 बजे पछाडि। किनभने जब सेनामा वार्ता सुरु भयो, सेनाले वार्ताका लागि बोलायो मान्छेहरूलाई, जेनजीहरूलाई बोलायो, त्यस पछाडि बालेनलाई ल यो देशको नेतृत्व होइन, यो नेतृत्व गर्नु पर्यो।
होइन, नेतृत्व गर्नु पर्यो भन्यो। यदि बालेनबाट भएन भने अब जाउँ सबैजना नक्खु कारागार, नक्खु कारागारबाट रवि निकालौँ भनेर तपाईँहरू गएको होइन?
हो, नो नो नो, होइन, यो मिथ्या कुरा हो, यो होइन, यो होइन।
त्यो होइन।
नखु कारागारबाट पटक पटक जेलरले कहिले निकिता म्याडमलाई, कहिले डिपी अर्यालज्यूलाई, कहिले दीपक बोहरालाई, कहिले स्वर्णिम वाग्लेलाई फोन गरेर लगातार फोन गरेको गरेले उसले कारागार असुरक्षित भयो, हाम्रा प्रहरीले सुरक्षा दिन हात उठाए, जसको कारणले गर्दाखेरि हामी उहाँलाई सुरक्षा दिन सक्दैनौँ, तपाईँले जिम्मा लिएर लगिदिनु पर्यो भनेर पटक पटक फोन गरेका कारणले गर्दाखेरि उहाँलाई रासपाका कार्यकर्ता गएको हुन्। जो स्कुलको किताब बोकेर गएको छ, झोला बोकेर गएको छ, त्यो बच्चालाई ताकेर गोली हान्ने काम जुन भयो त्यो सेन्टिमेन्टले काम गर्यो।
24 गतेको विध्वंसको ट्याग त तपाईँहरूलाई लाग्यो नि, जेल ब्रेक आगजनी तोडफोडको ट्याग त लाग्यो। यो त चुनावी एजेन्डा बन्छ, कन्फर्म बन्छ, तपाईँ हेर्दै गर्नुहोस्।
होइन होइन होइन, हामी त्यसको जवाफ दिन तयार छौँ। त्यो ट्याग कसले लगाएको सुन्नुहोस्, त्यो ट्याग कसले लगाएको
हो, चुनावी एजेन्डा बन्छ, हेर्नुहोस्। रविका कारणले गर्दा 14,000 कैदी भागे भनेर हेर्नु होला चुनावमा भन्छन् मान्छेहरूले।
होइन, त्यो भन्न दिनुहोस् न, हामी त्यसको जवाफ हामी दिन्छौँ नि त, हामी दिन्छौँ त्यसको जवाफ। त्यसको जवाफ उहाँहरूले दिनुहुन्छ भन्ने हामीलाई लाग्दैन, हामी दिन्छौँ जनतालाई।
चुनावी प्रतिस्पर्धामा त स्वाभाविक एजेन्डा बन्छ, हेर्नुहोस्, विपक्षीले बनाउँछ।
हामी भन्छौँ एजेन्डा उहाँहरूलाई एजेन्डा बनाउन छुट छ, त्यो परिस्थितिको निर्माण कसले गर्यो भनेर त्यसको जवाफ पनि त उहाँहरूले दिनुपर्छ होला नि। 36 वर्ष शासन गर्दा एउटा राम्रो हस्पिटल बनाउन नसक्ने, 36 वर्ष तिमीले कुशासन गर्यौ भनेर जनताले प्रतिरोध गर्दै गर्दा अनि त्यहाँ सामान्य कुटपिटमा उपचार गर्नलाई तपाईँ सिङ्गापुर जानुपर्ने परिस्थितिको सिर्जना कसले गरे? 36 वर्षसम्म एउटा राम्रो हस्पिटल आफैलाई उपचार गराउनु बनाउन नसक्ने मान्छे, त्यो परिस्थितिको जवाफ पनि त दिनुपर्छ होला नि त, जनताले माग्छ होला नि त। त्यो 23 र 24 गतेको त्यो जुन 27 घन्टामा देशका मुख्य प्रशासनिक निकाय शुद्ध जले, दुःखद कुरा हो नि त्यो। त्यो सबै कुराको अब जस कसले लिनुपर्छ? रासोपाले लिने हो। 36 वर्ष रासोपाले गरे हो शासन, 36 वर्ष शासन त यिनीहरूले गरे हो। 36 वर्ष शासन गर्दाखेरि शासन सत्तामा रहिरहँदा जनताका तमाम समस्याहरूलाई बिर्सिने अनि जनतालाई अझ त्यो तमाम समस्यालाई जनताले सामाजिक सञ्जालबाट चाहिँ आफ्ना भावनाहरू व्यक्त गर्यो भनेर प्रतिबन्ध लगाएपछि जेनजी आन्दोलन सुरु भएको हो नि त। जेनजी आन्दोलन त जम्मा जम्मी डबल सभामा मात्रै थियो, एउटा सुशासनको कुरा थियो, एउटा सामाजिक सञ्जालको कुरा थियो। अहिले पछाडि पो धमिलो पानीमा माछा मार्नेहरूले धेरै कुराहरू लिएर आएको आफ्नो ठाउँमा छ, तर समग्रमा हेर्ने हो भने दुईवटा मागभन्दा बाहेकको अरू माग छैन नि। त्यहाँबाट सुरु भएको आन्दोलन 24 गते त आम रूपमा मान्छेहरू आए। आम मान्छे आउँदाखेरि आम मान्छेले सबै ठाउँमा ल रविलाई नखु कारागारको विषयमा त दोष लाउलान्, सुदूरपश्चिम कारागार कसले तोड्यो? सुदूरपश्चिममा पनि त रवि गयो होइन।
त्यहाँ त रवि गएन
सुदूरपश्चिममा भन्नुहोस् तपाईँ, तराईका जिल्लाहरूमा भन्नुहोस्, त्यस पछाडि अरू कुरा छोड्नु न, अरू कुरा छोड्नुहोस्, नखु कारागारमा, नखु कारागारको कुरा छोड्नुहोस् एकछिन।
भने यहाँ रवि छुट्नुभन्दा पहिले ब्रेक भयो होइन, रवि यहाँ छुट्नु अघि नै ब्रेक भइसकेको थियो।
तपाईँ सुन्धाराको कारागारको केन्द्रीय कारागार हो जुन, जहाँ सशस्त्र प्रहरी पनि थियो, प्रहरी पनि थियो, आर्मीको ब्यारेक पनि सँगै छ त्यहाँ। त्यहाँका कैदीबन्दी पनि भागे। किन भागे भन्दा पुलिस आफै बोरामा आफ्ना ड्रेस, हतियार अनि सञ्चार सेटहरू हालेर सिभिल ड्रेसमा आन्दोलनकारी जस्तै बनेर नारा लाएर हिँड्नुपर्ने परिस्थिति सिर्जना भयो आन्दोलनकारीको कारण।
ज्यान बचाउनका लागि।
त्यहाँ त रासोपाका कार्यकर्ता, नेता कार्यकर्ता गएर जेल ब्रेक गरे भनेर भन्ने उहाँहरूको त्यो हैसियत छ।
कुलमान र रविको ग्राफलाई एकचोटि हेरौँ, तराजुमा राखौँ। देशभरि पपुलारिटीको यदि हिसाब गर्ने भने आजको दिनमा पपुलर को, कुलमान कि रवि?
त्यो विषय मैले अहिले भनिनँ।
होइन भन्नु न तपाईँ।
निकट भविष्यमा निर्वाचन हुँदैछ, त्यो निर्वाचनले देखाउला होइन। मैले भने म एकतर्फी भने मिल्छ हुनसक्छ, किनभने मैले त मेरो होइन, मैले त
होइन, वैकल्पिकहरूका अगाडि दुईटा अनुहार हुन्छ, किनभने बालेनजी अहिले सतहमा देखिनु भएको छैन, उहाँ पर्दा पछाडि हुनुहुन्छ, उहाँ देखिनु भएन फ्रन्ट लाइनमा। हर्कजीलाई तपाईँले भनिसक्नुभयो यो क्षेत्रीय पार्टी हो, योभन्दा माथि उठ्न सक्दैन होला, सायद यसको एउटा आफ्नो विचार छ, यो एउटा धार भइसक्यो। वैकल्पिकहरूका निम्ति या आम मतदाताका निम्ति त एउटा अनुहार त चाहियो। सुन्नुहोस् मेरो कुरा, रवि र कुलमान मध्ये कुलमान पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो, उहाँले भनिसक्नु स्विजरल्यान्ड होइन म नेपाल नै बनाउँछु, नेपाललाई यस्तो देश बनाउँछु कि विदेशीहरू आएर वाह वाह गर्नेछन् भनेर हिजो बोल्नुभयो, ताली पड्काउनु भयो सुमनाजीहरूले, तपाईँले हेर्नु भएको छ। अब रविजी जेलमा हुनुहुन्छ, दुईटा पात्रमध्ये एउटा त प्रधानमन्त्री चुज गर्नु पर्ला नि, कुलमान कि रवि, तपाईँको चोइस?
अब सबभन्दा पहिला तपाईँले अघिल्लो पटक सोधेको ग्राफको विषय नै मलाई टुङ्ग्याउन दिनुहोस्। त्यो ग्राफको क्यालकुलेसन कसरी गर्ने होला भने नि, जनता को प्रति विश्वस्त छ भन्ने कुरालाई हेरेर ग्राफको विषय टुङ्ग्याउनु पर्छ होला जस्तो लाग्छ मलाई। आज कुलमानको विषय भनेको उहाँले 22 घन्टाको लोड सेडिङबाट मुक्त गराउनु भयो भन्ने विषय मात्रै हो नि त, होइन होइन होइन।
उहाँले त काम गरेर देखाउनु भयो नि त, परिणाम निकाल्नु भयो क्या, त्यसकारण भने टेस्टेड
उहाँ सुन्नु न, उहाँ टेक्नोक्राट हो नि त।
हो।
टेक्नोक्राट र प्रशासकमा फरक हुन्छ हेर्नुहोस्। रवि प्रशासक हो, उहाँ टेक्नोक्राट हो, प्राविधिक मात्रै हो उहाँ। प्राविधिकले आफ्नो क्षेत्रमा आफ्नो प्रविधिको विषयमा ज्ञान हासिल गरेर जुन प्रविधिको म्यानेजमेन्ट गर्नुभयो, म भन्दैछु सुन्नु,
कुलमान नेता होइन, देश बनाउन सक्नुहुन्न, प्रधानमन्त्री विश्वमा बनाएका छन् त मान्छेहरू, टेक्नोक्रेटहरूले पनि सक्छ सर,
म भन्दैछु त सर, म भन्दैछु होइन, टेक्नोक्राटले सक्दैन मैले भनिनँ। अहिले तत्कालका लागि उहाँ टेक्नोक्राट हो, उहाँ प्रशासक होइन, उहाँ टेक्नोक्राट हो, मैले भनिसकेँ, उहाँ प्रशासक होइन।
इन्जिनियर हो उहाँ।
पहिलो कुरा त्यो। दोस्रो कुरा, रविप्रति जनता बढी विश्वस्त छ किनभने नि म तपाईँलाई एउटै मात्रै आधार दिन्छु, तपाईँले सामाजिक सञ्जालहरू हेर्नुहोला, थुप्रै बाआमाहरू, थुप्रै दिदीबहिनीहरू, थुप्रै दाजुभाइहरू रविको विषय तपाईँले कुरा गर्दै गर्दा सबभन्दा पहिला रुन थाल्छ। किन होला? त्यो अवस्था कुलमान कहाँ छ? छ त? त्यो त देख्दैनौँ हामी।
कुलमान त आज निष्कलङ्कित एउटा भन्ने हो भने स्वच्छ व्यक्ति हो नि, स्वच्छ छविको व्यक्ति।
होइन, त्यतिसम्म पनि नभनौँ है फेरि, किनभने नि उहाँको विषयमा अख्तियारमा थुप्रै उजुरीहरू परेका छन्, त्यो विषय अख्तियारले पनि केलाउँदै होला।
उहाँ भ्रष्ट हो त,
होइन, मैले भ्रष्ट कहाँ भनेर उजुरी परे, किनभने उहाँको विरुद्ध उजुरी परेका छन्, त्यो उजुरीको विषयमा अख्तियारले छानबिन गरिरहेछ होइन।
उहाँमाथि प्रश्न खडा गर्ने ठाउँ छ त? त्यहाँ त हाले रमेशजीहरूले हाले, अर्काजीहरूले हाले, हालेको छन् त्यहाँ छैन।
होइन, हाले त्यसको रिजल्ट बाहिर आएको छैन। रिजल्ट बाहिर आउँदा कुलमानले काहीँ पनि त्यस्तो खालको गरेको देखिएन भन्यो भने त उहाँ क्लिन हो नि त।
हो
भोलि बिहान फेरि यही हो, देश यही हो, हामी फेरि शासकमा आउँछौँ भनेर कुर्लिनेहरू पनि यहीँ छन्। ती मान्छे आए भने उहाँलाई फेरि रविको भन्दा पनि चर्को ढङ्गबाट प्रतिशोध साध्दैनन् होला भन्ने कुनै ग्यारेन्टी छ र? नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँ हिजो जहाँ बसेर काम गरिराख्नु भएको छ नि, त्यहाँ काम गर्दै गर्दा हेर्नुहोस् हिँड्दा हो ठेस लाग्ने, चुपो लाएर बसेको मान्छे विवादमा पर्दैन होइन।
हो,
अलिकति केही काम गर्ने मान्छेले काहीँ न काहीँ केही मिस्टेक गरे हुनसक्छ, भोलि त्यही कुरालाई लिएर उहाँलाई प्रताडित गर्दैनन्, उहाँमाथि दमन गर्दैनन्, निर्मम ढङ्गबाट उहाँमाथि चाहिँ कानुनी अडचनहरू सिर्जना गर्दैनन् भन्ने ग्यारेन्टी छ र?
यो इगोको कहीँ कतै मिलन बिन्दु छ त? के लाग्छ तपाईँलाई? एउटै चुनाव चिन्ह, अब यो अहिले बलेको हो कि फ्युज भएको बल्ब भन्दै हुनुहुन्थ्यो ओलीजीले, हाम्रो कुलमानजीको त्यो बत्तीवाला चुनाव चिन्ह चिम छ नि, त यो दुइटैको एउटै साझा चुनाव चिन्ह भएर पनि जान सक्ने अवस्था, एकता हुन सक्ने सम्भावना
होइन, यस्तो हुनसक्छ।
के हुन सक्छ?
के हुन्छ भने होइन, के हुनसक्छ भने नि, किन
गठबन्धन हुन सक्छ? किनभने सुमनाजीले भन्नुभयो मलाई कुनै पनि पछुतो छैन, मैले राजसभा छोडेकोमा 1 2 3 मलाई एक रत्ती पनि छैन भने हिजो भनिदिनु भयो पत्रकारहरूसँग, पछुतै छैन म आफ्नो स्ट्यान्डमा स्ट्यान्ड छु भन्नुभयो।
होइन उहाँलाई होइन पछुतो भएर सुन्नु, होइन उहाँलाई पछुतो भएर चाहिँ के हुनु, पछुतो नभएर चाहिँ के हुनु भने क्या, किनभने उहाँ त सधैँ एक्लै हो, हिजो एक्लै आउनु भएको थियो, एक्लै जानुभयो, अब आज कहीँ पनि उहाँको स्पेस देखिरहेको छैन।
होइन साथीहरूले सोधे नि त पत्रकारहरूले, कुलमानजीसँग हुनुहुन्छ भन्ने देखियो होइन त सुमनाजी?
कुलमानजीसँग हुनुहुन्छ भन्ने देखिया भए त बालेनजीसँग पनि हुनुहुन्थ्यो, सुशीलाजीसँग पनि हुनुहुन्थ्यो, सुशीलालाई त गएर अँगालै हाले उहाँले, होइन? अब उहाँ अब कसको भन्ने, बडो अप्ठ्यारो छ।
अब संसदमा प्रमाण भन्ने मान्छे अब सभापति बन्दै हुनुहुन्छ कङ्ग्रेसको। तपाईँले हेर्नुभयो गगन थापा। गगन थापा प्रधानमन्त्रीको रेसमा, तपाईँको सभापति जेलको यात्रामा। संयोग हेर्नुहोस् त, गगनजी भोलि प्रधानमन्त्री हुनुभयो भने रविजीलाई छोड्नुहुन्छ गगनजीले?
सबभन्दा पहिलो कुरा त उहाँले चुनाव जित्नुपर्छ होला, किनभने उहाँ प्रमाण हराएको मान्छे। उहाँले रविले आफै उपस्थित भएर भरेको फर्म मसँग छ, 1 अर्बको फर्म भरेर लिएको ऋणको कागज मसँग छ, कहाँ पेस गरौँ, कहाँ पेस गरौँ, उहाँको शब्दै यही छ।
राइट।
आजसम्म उहाँले कहीँ पनि पेस गर्नुभएको छैन। ल कहीँ पेस गर्नु भएन। निर्वाचनको बेलामा हामी ठिक छ गगन दाई, तपाईँ एउटा पार्टीको सभापति बनेर आउनु भएको छ, तपाईँले अब पर्चाको रूपमा छापेर त्यो प्रमाण चाहिँ पेस गर्नुहोस् त जनताको बिचमा।
तपाईँको च्यालेन्ज।
अदालतमा त पेस गर्नु भएन, होइन? जनताको अदालतमा चाहिँ पेस गर्नु न, जन जनले माग्नेछ। हेर्नु होला, हामी त्यो अवस्था सिर्जना गर्छौँ, जन जनले माग्नेछ, त्यसको जवाफ दिनुपर्छ उहाँले, त्यसको प्रमाण दिनुपर्छ उहाँले।
तर खतराको घन्टी बढ्दैछ नि त, किनभने गगन थापा यदि सभापति बन्नुभयो र प्रधानमन्त्री बन्नुभयो भने रविजीप्रति सदाशयता देखाएर उहाँप्रति दयामाया देखाएर निकालिदिनुहुन्छ कि गर्नुहुन्छ?
किनभने होइन, सभापति बन्ने बित्तिकै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ कहाँबाट आउँछ भने क्या?
नै भने रेसमा हुनुहुन्छ भने बन्नुभयो भने हाइपोथेटिकल
सबभन्दा पहिला त हाम्रो संविधानले त सबभन्दा पहिला इलेक्सनमा भाग लिएर इलेक्सनमा जितेर आउनुपर्छ प्रधानमन्त्री बन्नको लागि। प्रधानमन्त्री बन्नको लागि उहाँले जितेर नआएसम्म प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन।
चुनाव हार्नुहुन्छ र
यसभन्दा अगाडिको निर्वाचनमा हार्नुहुन्छ जित्नुहुन्छ तपाईँ आफै अनुमान गर्नुहोस्, म
उहाँले त हिजो भन्नुभयो नि त रासपाले मलाई कहीँ पनि सहयोग गरेको होइन, रासपाले मलाई जितायो भन्ने कुरा मिथ्या हो भने भन्नुभयो हिजो,
भन्दैछु यसभन्दा होइन। अब यसो नि, अब उहाँ पनि संसद हुनुहुन्न, जे बोलिदिने भयो भन्नुभयो होइन, भन्नुभयो होला।
भन्नुभयो हिजो एउटा अन्तर्वार्तामा।
रासोपासँग नरोएको भए, रासोपाले त्यहाँ उम्मेदवारी दिएको अवस्था हुन्थ्यो भने उहाँले चुनाव जित्नुहुन्न थियो। त्यही चुनाव नजित्ने अवस्था देखेर रविसँग बिलाउना गरेर उहाँले उम्मेदवार नउठाउन भनिदिएको कारणले उठाउन पठाएको उम्मेदवारलाई फिर्ता लिएको हो नि त रासोपाले, उहाँलाई सहयोग गरे त हो नि त।
हो,
यो विषय त होइन, गुण बिर्सिनु भयो नुन बिर्सिनु भयो त उहाँको कुरा हो होइन।
उहाँले त गुण बिर्सिनुभयो होला।
अब कम्तीमा पनि यो विषय त हिजो रवि बाहिर हुँदा पनि सदनमा पनि रविले उठाएको थियो नि त, रविले उठाएको थियो, त्यतिखेर जवाफ नदिने। अहिले बिस्तारै जनताले भुले भनेर अनि त्यस पछाडि त्यसबाट पार पाउनको लागि सभापति पड्काइहाल्छु भन्नका लागि उहाँले मैले त एक्लै जिते हो भनेर जो भन्दै हुनुहुन्छ नि, उहाँ आज क्षेत्र किन खोज्दै हिँड्दै हुनुहुन्छ? किन क्षेत्र खोज्दै हुनुहुन्छ? म 4 नम्बर हो कि म सर्लाही हो कि म अन्त हो कि भनेर किन क्षेत्र खोज्दै हुनुहुन्छ?
र निर्वाचन क्षेत्रहरूको अब मेरो ससुराली होइन, म चारमै उठ्छु भने भन्नुभयो
आज हेर्नुहोस् उहाँको अवस्था त होइन, उहाँको अवस्था त अहिले कस्तो छ भने प्रचण्डको जस्तो क्या, सरकार परिवर्तन भयो सत्ता परिवर्तन भएन। म किन भनिरहेको छु यो प्रमाणसहित भन्छु म। जेनजी आन्दोलनमा जसले दमन गरे, दमन गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ भनेर भन्दा तत्कालीन आइजीले म त्यो कारवाहीमा अगाडि बढ्नु पर्यो भने बरु राजीनामा दिन्छु भने होइन। त्यसको अर्थ के भन्दा सरकार फेरिएछ सत्ता फेरिएन छ भन्ने हो नि त। अब तपाईँले सोधेको प्रश्नमा जाउँ म, रवि कि गगन भन्ने कुरा, गगन पटक पटक परीक्षण भइसके।
गगन।
हेर्नुहोस्, प्रधानमन्त्री बन्दैमा मात्रै सबै कुरा गर्न सक्ने, प्रधानमन्त्री नबन्दा गर्न नसक्ने भन्ने होइन। मलाई एउटा उदाहरण दिनुहोस् त, उहाँले नेपाल बनाउने खाका आजका मितिसम्म के कोर्नुभयो, के पेस गर्नुभयो सदनमा र के मानेन त्यो सदनले, केले रोक्यो उहाँलाई नेपाल बनाउने खाका कोर्नका लागि र पेस गर्नका लागि? देख्नु भएको छ त्यो कुरो? देशका जनताको अवस्था परिवर्तनको लागि उहाँले धेरै पटक जित्नुभयो नि चुनाव त, के गर्नुभयो उहाँले? ल अन्त देशको कुरा नगरौँ, समग्र 4 नम्बरकै कुरा गरौँ। धोबी खोलाले पटक पटक डुबाउँदा धोबी खोलाको त्यो डुबानबाट म यसरी संरक्षण गर्छु मेरो क्षेत्रको बासिन्दालाई भनेर कुनै खाका कोरेको, कुनै योजना पेस गरेको तपाईँले देख्नु भएको छ? एउटा क्षेत्रको त्यो जाबो डुबानको विषयलाई म यसरी गर्छु है, यो डुबानबाट मुक्ति गराउँछु मेरा मतदाताहरूलाई भनेर भन्न नसक्ने मान्छेले देश बनाउँछ भनेर पत्याइदिने तपाईँ हामी मूर्ख हौँ। अनि रविलाई नमानेर कसलाई मान्ने?